सुन साइली साइली परदेशबाट आउला, सुन साइली साइली 40 कटेसी रमाउला।
खुसीको लेभल नाप्न मिल्दैन होला।
स्टाइलिस तपाईँलाई कस्तो स्टाइलिस भन्नुहुन्छ भन्ने कुरा, उसको आफ्नै स्टाइल छ कि, उसको यो स्टाइल हो। सो उसको यो स्टाइलमा ऊ स्टाइलिस पनि छ, अलिकति पागल पनि छ, अलिकति चञ्चले पनि छ होइन, अलिकति अब कहिलेकाहीँ सिधा जस्तो पनि भास लाग्छ होइन।
साइली बिन्दास होइन, अनि त्यसपछि दिलफेक।
यस्तै हो।
म सिम्पल छु र भनेको। ए होइन, यस्तो होइन, आफूलाई जेमा आफू राम्रो लाग्छ आफूलाई त्यही हुने हो होइन। अनि त्यही हो, जुन बेला मलाई जे आफू कम्फर्टेबल जे फिल हुन्छ त्यही नै हो।
मलाई तिमी हाँसिरहेको मनपर्छ।
त्यही हाँस्नु मनपर्छ भन्नु पर्ला क्या। उसको त्यो उसले जसरी कन्भिन्स गर्नु खोजेको थियो नि, त्यो चाहिँ यति धेरै कन्भिन्सिङ थियो, यति धेरै कन्भिन्सिङ थियो, म सजिलै भागेँ।
एउटा कुना च्यापेर बस्यो भने त के, अनि चार चारजना बसेर लुडो खेलेर बस्ने सबजना हुन्छ नि, टाइम पास अब के गर्ने भन्यो।
सालको पाता टपरी सिङ्काले गाँसेको, कति मिठो लाग्ने बरै मायाले हाँसेको। सालको पाता टपरी सिङ्काले गाँसेको, कति मिठो लाग्ने बरै मायाले हाँसेको।
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्कार दर्शकबिन, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज भने यहाँहरूले एकदमै रुचाउनु भएको साइली गीत मुभी बनेको छ र साइली मुभीका मुख्य दुईजना कलाकार हाम्रो गौरव पहाडीज्यू र सँगै नायिका मेनुका प्रधान र यहाँहरूले एकदमै रुचाउनु भएको हाम्रो सिङ्गर हेमन्त राणाज्यूसँग हामीले केही विशेष कुराकानी गरेका छौँ र उहाँहरूको अन्तर्वार्ता हेरेर यहाँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् उहाँहरूसँग गरिएको छोटो मिठो अनि रमाइलो अन्तर्वार्ता हेरौँ। कस्तो लाग्यो यहाँलाई चाहिँ?
हजुरलाई कस्तो लाग्यो? मलाई त झन् राम्रो लाग्यो। हजुर,
कस्तो लाग्यो यहाँहरूलाई?
एकदम मजा आयो, एकदमै मजा आयो हेर्दाखेरि। जस फिल्म हेरेर नि त्यति नै मजा आउँछ होला, अझै झन् धेरै मजा आउँछ।
ओके, साइली गीत भन्दा ट्रेलरमा मजा आयो या गीतमा?
त्यस्तो त्यो खास गरी कम्पेयर गर्न मिल्दैन कि, किनकि टाइम स्पेस, त्यो इमोसन, त्यो हरेक कुराहरू त्यो छुट्टा छुट्टै कुराहरू हो नि त, सबैको आफ्नो प्रायोरिटी छ, त्यो एक्सपिरियन्सै फरक हुन्छ। अनि त्यही भएर चाहिँ खुसीको लेभल नाप्न मिल्दैन होला।
हाम्रो गौरवजीलाई चाहिँ कति मजा आयो?
मलाई मजा आयो। मैले त अब हेरि नै सकेको थिएँ पहिला नै होइन, मैले त किन काम गर्ने दौरानमा यता दौडधुप गर्दा मैले हेरिसकेको थिएँ र आज ठुलो स्क्रिनमा हेर्दाखेरि झन् मजा आयो। यो त अब हामीले भन्दा पनि अब युट्युबमा पनि रिलिज भइसकेको छ होइन, दर्शकले या तपाईँहरूले भन्नुपर्ने कुरा। बरु तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ओके, म सुरुमा यो क्वेसन गर्न चाहन्छु गौरवजीलाई, हाम्रो साइली चाहिँ यहाँलाई कस्तो लाग्छ? सिम्पल, स्टाइलिस, चञ्चले कस्तो हुनुहुन्छ हाम्रो साइली?
सिम्पल, चञ्चले, स्टाइलिस। तपाईँलाई कस्तो स्टाइलिस भन्नुहुन्छ भन्ने कुरा, उसको आफ्नै स्टाइल छ कि, उसको यो स्टाइल हो। सो उसको यो स्टाइलमा ऊ स्टाइलिस पनि छ, अलिकति पागल पनि छ, अलिकति चञ्चले पनि छ होइन, अलिकति अब कहिलेकाहीँ सिधा जस्तो पनि भास लाग्छ होइन, अलिअलि पनि छ होइन, सबैको कम्बिनेसन हो।
एक भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ? धेरै छ त।
म अगाडि भएर गाह्रो भयो कि
होइन, हाँसिराख्ने मान्छे भन्छु म, हाँसिराख्ने मान्छे
रिसाउनु नि रिसाउँछु नि म,
मनपर्छ, मनपर्छ। उहाँको अब के के मनपर्ने भन्ने, अब सबै मनपर्छ, अब के के मनपर्ने, सबै नपर्ने भए त्यस्तै के मनमुटाव भए हामी यत्रो सँगै काम पनि गर्दैन थियौँ होला होइन। सो सबै मनपर्छ, मेन कुरा मान्छे मनपर्छ, मान्छे भने सबै कुरा परिहाल्यो त्यसमा त।
यहाँलाई चाहिँ कस्तो लाग्छ साइली?
साइली बिन्दास होइन, अनि त्यसपछि दिलफेक के भन्छन् त्यसलाई, अनि सी is good. ऊ चाहिँ सबैभन्दा राम्रो चाहिँ एकदम राम्रो एक्टर हो होइन, वान अफ my favourite, साँच्चै नै बेस्ट एक्टर हो त्यो।
ओके, हाम्रो मेनुकाजीलाई चाहिँ किन हाँस्दै हुनुहुन्छ?
क्या सिरियस भएर भनेको दुईजना।
I'm serious नि, अब यो सिरियस कुरै त हो नि होइन,
ल ल ल
धेरै मिडियामा पनि आउनुहुन्न नि त हजुर होइन, सो बल्ल बल्ल मौका पाउनु भएको छ, त्यही भएर एकदम सोचेर भन्नुभएको होला।
खै
म मेनुकाजीलाई भन्न चाहेँ, एकदमै सिम्पल देखिनुहुन्छ होइन, मेकअपहरू त्यति गर्नुहुन्न, यो के हो, पहिल्यैदेखि यस्तै देखिरहेको छु सदाबहार।
यस्तै हो।
म सिम्पल छु र भनेको। ए होइन, यस्तो होइन, आफूलाई जेमा आफू राम्रो लाग्छ आफूलाई त्यही हुने हो होइन। अनि त्यही हो, जुन बेला मलाई जे आफू कम्फोर्टेबल जे फिल हुन्छ त्यही नै हो।
साइली सङबाट मुभीसम्म बनिसकेको छ, चैत्र 15बाट अल नेपाल रिलिज हुँदैछ होइन, सो के भन्नुहुन्छ, कस्तो खालको बनेको छ, के छ यो साइलीमा स्टोरी स्पेसली?
साइली मुभीको अब साँच्ची नै भन्नुपर्दा जस्तो अघि नै पनि त्यहाँभित्र धेरै पत्रकारहरूले सोध्नुभयो होइन, त्यो साइली गीतको जस्तो झलक अघि अलि देखिएन भनेर या के त्यो गीत हालिएन भनेर। म चाहिँ यसलाई कसरी भन्छु भनेपछि त्यो एउटा साइलीको कथा थियो, यो एउटा अर्को साइलीको कथा हो होइन। सो बेस लाइन चाहिँ त्यही जुन वैदेशिक रोजगारमा जाने त्यो बेस लाइन त्यही हो। अब त्यसमा तपाईँको 2 घन्टै हामीले खालि रोना धोना के अरे साइला र साइली बिछोड भएको मात्रै देखाएर पनि त हुँदैन नि त। भोलि फेरि तपाईँहरूले आएर भन्नुहुन्छ 2 घन्टा रोया यार अब। सो यो भनेको साइला र साइली कसरी भेट भए र उनीहरूको जो जर्नी हो कि र त्यस दौरानमा के के हुन्छ भन्ने कुरा यो सबै जुन तपाईँले ट्रेलरमा देख्नु भएको छ, लाग्यो पनि होला तपाईँले सबै देखाइदियो भनेर, यो केही पनि होइन। तर मुभीमा अझै धेरै कुरा छन् जुनले तपाईँहरूलाई इन्जोयमेन्ट दिन्छ, तपाईँहरू रिलेट गर्न सक्नुहुन्छ, कतिवटा ठाउँमा आँसु पनि झर्छ होला होइन। सो सबै कुराको मिश्रण हो यो साइली चाहिँ।
ओके, हाम्रो सिङ्गरज्यूलाई सोध्न चाहेँ, यति धेरै हिट चर्चा कमाएको हिट गीत चाहिँ अब मुभी बन्दैछ, अब आउँदैछ, सो के भन्नुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
भेरी मच एक्साइटेड एकदम होइन, एकदम। अब हामीले हाम्रो इन्टायर लाइफमा जति जे सुकै पनि हामीले यो इन्डस्ट्रीबाट लिएको थियौँ, हामीले यो इन्डस्ट्रीलाई नै दिने हिसाबले चाहिँ हामीले चाहिँ कन्ट्रिब्युट गर्न खोजिरहेछौँ होइन। अब यो एउटा बिजनेस पनि हो, यो एउटा क्रिएटिभ वे वर्क पनि हो। त्यसले गर्दाखेरि तपाईँहरूको हरेक कुराहरू सपोर्ट चाहिन्छ जस्तो लाग्छ मलाई। र अहिलेको बेलामा चाहिँ I'm so excited होइन। अब के हुन्छ थाहा छैन, तर अहिलेको लागि चाहिँ हामी खुसी छौँ, साँच्चै नै खुसी छौँ। हजुर,
ओके मेनुकाजी, 4 मिनटको गीतमा होइन, साइली 4 मिनटको गीतमा अभिनय गरेर चाहिँ एकदमै चर्चा कमाउनु भएको छ, झन् सबै साराले चिन्नु भएको छ होइन, सो मुभीबाट चाहिँ कस्तो पाउनु भएको छ रेस्पोन्सहरू, कमेन्ट, पर्सनली म्यासेजहरू के कस्तो आइरहेछ?
पर्सनल मेसेज भन्दा पनि जस्ट भेट्दाखेरि चाहिँ सबजना चाहिँ कहिले आउँदैछ कहिले आउँदैछ, कस्तो खालको स्टोरी हो, त्यही स्टोरी हो कि के कुराहरू छ भनेर सोध्नुहुन्छ। अनि त्यही हो, थिम त्यही हो, तर स्टोरी अर्कै छ अनि इन्ट्रेस्टिङ छ। अनि सब ट्रेलरले सबै स्टोरी भन्न नि भनेको पनि छैन। सो हलमा हेर्दाखेरि एउटा खालको एउटा सरप्राइज पनि भेट्नुहुन्छ होला सायद।
दया दाई हुनुहुन्न यति बेला हाम्रो साथमा, कति मिस गर्नुभएको छ?
होइन, दया दाईलाई डेफिनेटली मिस त गरि नै हालिन्छ होइन। त्यत्रो सुटिङको दौरानमा र अरू बेला पनि अब यो अब साइली जब मुभी बनाउने भनेर तयार गरियो त्यो बेलादेखि सँगै साथ र अहिले अब दया दाई अब आफ्नो काम व्यस्तताले गर्दा अलिकति आउनु भ्याउनु भएन र अफकोर्स दया दाईलाई मिस त गरिहालिन्छ नि।
सुटिङको मोमेन्ट कुरा गरिहाल्नु भयो, कतिको अब सुटिङसँगै काम गरिरहँदा धेरै दिनहरू सँगै स्पेन्ड गरिन्छ होइन, र कतिपय रमाइलो क्षणहरू पनि जोडिन्छ, त्यो अति यादगार पल हुन्छ, कहिले भुल्न सकिँदैन। त्यो रमाइलो क्षणहरू आज विशाल चौतारी मार्फत फुकाइदिनुहोस् न सबै।
रमाइलो त तपाईँले अघि नै जति पनि त्यहाँ अब कलाकारहरूको नाम पनि सुन्नुभयो होइन, त्यसमा अब अलिकति बोरिङ या अलिकति हुन्छ नि एक्लै बस्न मन पराउनु कोही पनि थिएन त्यस्तो भनौँ न। सबैजना हामी जब दिनभरि सुटिङ गरेर साँझ प्याकअप हुन्थ्यो, हामी आफ्नो रुममा गएर अनि फेरि भेटघाट गर्थ्यौँ, रमाइलो कुरा गर्थ्यौँ। त्यो त एभ्रिडेको रमाइलो हुन्थ्यो नि। तर एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के थियो भने चाहिँ हाम्रो टिममा जब पनि अब हामीलाई मौसमले चाहिँ अलिकति प्रब्लम दिएको थियो भनौँ न सुटिङ गर्ने दौरानमा, पानी परिदिने होइन। अनि जब पानी परेर एकछिनलाई सुटिङ रोकिन्थ्यो, अनि सुटिङ रोकिएको 5 मिनटमा तपाईँको जस्तो अब सबै डिपार्टमेन्टहरू हुन्छ नि त, डाइरेक्सन डिपार्टमेन्ट, क्यामेरा डिपार्टमेन्ट, एक्टरको डिपार्टमेन्ट होइन, सबै धेरै डिपार्टमेन्टहरू हुन्छ। 5 मिनटमा क्यामेरा रोकिने बित्तिकै सबजना एउटा एउटा कुना च्यापेर बसेको हुन्थ्यो कि, अनि चार चारजना बसेर लुडो खेलेर बस्ने सबजना हुन्छ नि, टाइम पास अब के गर्ने भन्यो। अब टाइम पास त्यहाँ त्यो गाउँमा के अरे 3G 4G पनि चल्दैन थियो, अब वाइफाई त थिँदै थिएन, अनि अब टाइम पास के गर्ने त नि, चारजना जम्मा गऱ्यो अनि लुडो खेलेर बस्यो भने। अब कहिले कहिले कसले कहिले कसले धेरै जसो चाहिँ हाम्रो अग्नि मलाई ठ्याक्कै याद आयो, हाम्रो किरण चामलिङ भाइले चाहिँ धेरै जित्यो उसले चाहिँ।
सुटिङ बेला हाम्रो साइली चाहिँ हाँसिराख्ने मान्छे कतिको रमाइलो गर्नुहुन्थ्यो, कतिको हँसाउनुहुन्थ्यो उहाँले, के के भनेर?
उसले हँसाउने त होइन, के अरे हाँसी चाहिँ राख्ने हो होइन।
कहिले कहिले त हाँसिरहेको हुन्थिस् त नि मेरो कुराले।
उसले चाहिँ त्यही त किन हाँसेको भनेर हाँस्थ्यो त्यो चाहिँ खास त्यो। उसले चाहिँ कहिले काहीँ कस्तो हुन्छ नि, उसले अब जस्तो यो यहाँ बसिरहेछ, मैले केही जोक भने ऊ हाँस्यो होइन, उसले बुझाइ नि हुन्न कि हो र यस्तो हुन्छ समटाइम, त्यो पनि रमाइलो हो नि त, त्यो पनि एउटा होइन। सो होइन मेनका एक त फर्स्ट सेड्युलमा त मेनकालाई अलिकति खुट्टाको प्रब्लमै थियो उसलाई होइन, तर त्यही पनि
हाँस्नु चाहिँ छोडेन।
यताभन्दा तल प्रब्लम भए पनि उसलाई माथि त खासै उसको त्यो हाँसो छुट्याएको थिएन। तर सेकेन्ड सेड्युलमा जाँदा त एकदम रमाइलो गऱ्यो होइन। मैले भने नि पर्टिकुलर यो चिज भन्ने छैन कि एभ्री
रिसाउनुहुन्थेन उहाँ
खै सधैँ हाँसेको मात्रै, अब रुमभित्र गएर रिसा भए त त्यो थाहा भएन मलाई होइन, तर बाहिर त
रिसाउँदिनँ म,
अहिले रिसाउनु भयो भने चाहिँ के भनेर फकाउनुहुन्छ होला हजुरले?
मलाई पकाउनै आउँदैन।
यसले के गर्न आउँदैन। यतिकै चुप्प लाएर बस्ने हो, रिसाएर बस्यो भने यो पनि चुप्प लाएर बस्ने हो, केही बोल्ने होइन कि। अनि त्यसपछि त्यो एकैछिनको त हो, रिस उठ्यो भने एकैछिन त अन्त रहँदैन नि त। अनि रिस उठेको मनमा गयो भने ब्याङ्गु ब्याङ्गु सब भनिदियो, सक्यो। त्यस्तो
उहाँले चाहिँ कतिको रमाइलो गर्नुहुन्थ्यो, कतिको हँसाउनुहुन्थ्यो र सुटिङ बेला कतिको रमाइलो भयो त्यो सबै भन्न।
यो मान्छे जस्तो यो खासमा भित्रबाट एउटा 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 पर्सनालिटी छ कि यसको, यस्तो यस्तो कमेडी पर्सनालिटी छ एउटा, त्यो चाहिँ एकदम रेयरली निस्किन्छ बाहिर। अनि त्यो निस्किएको बेलामा सबजना हाँसेर मुर्छै पर्छन्, त्यस्तो खालको एउटा पर्सनालिटी छ। त्यो सिधीमिधी यत्तिकै निस्किँदैन, बेला बेला निस्किरहेको हुन्छ। अब जस्तै त अब के भन्नु कति
भन्नै आएन
अरू के के रमाइलो कतिको भएको थियो सुटिङ बेला, जस्तै अब एकदमै सम्झिन लायक अरू चाहिँ?
रमाइलो त धेरै नै रमाइलो भयो, कति हरेक दिन रमाइलो हुन्थ्यो। अनि स्पेसली त्यो सिनहरू गर्ने बेलामा चाहिँ अनि त्यो आफूले लाइफ टाइममा एक्सपिरियन्स नगर्ने सिनहरू पनि हुन्छ नि त, अनि त्यो गर्ने बेलामा त झन् रमाइलो हुन्थ्यो। अनि त्यो भाग्ने सिनको चाहिँ भाग्ने सिनमा उसले मलाई कन्भिन्स गर्न आउने सिन छ कि, अनि त्यसमा चाहिँ उसको त्यो उसले जसरी कन्भिन्स गर्न खोजेको थियो नि त्यो चाहिँ यति धेरै कन्भिन्सिङ थियो, यति धेरै कन्भिन्सिङ थियो, म सजिलै भागेँ।
रियल लाइफमा पनि त्यस्तो प्रयास गर्नु भएको छ कि छैन कसैलाई भगाउन?
मैले ए छैन छैन
त्यस्तो दिन आउला नआउला भगाउनु?
भगाएरै बिहा गर्नुपर्ने दिन त नआउला कि नआउला त्यस्तो दिन।
ओके, सुटिङ बेला तपाईँ चाहिँ कतिको जानुभएको थियो या थिएन?
सुटिङ स्पटमा। हजुर, म त्यति लामो त बसेन, सबै गौरवले ह्यान्डल गरिरहेको थियो, म बाहिर थिएँ, तर पछिल्लो स्केड्युलमा चाहिँ म थिएँ। हजुर, एकदम नै राम्रो भइरहेको थियो।
के कस्तो भइरहेको थियो तपाईँको सुटिङ, कतिको रमाइलो?
अब हामीहरू रमाइलो भन्दा पनि एज अ बिङ एन्ड producer अब हामीलाई धेरै कुराहरू सोच्नुपर्ने हुन्थ्यो होइन, सबै कुरा म्यानेज भएछ कि छैन, आर्टिस्टहरू के गरिरहेछ, कस्तो गरिरहेछ, अब हाम्रो सबै कुराहरू हुन्छ नि। अब त्यसले गर्दाखेरि चाहिँ म रमाइलो त अब त्यो इभिनिङमा त हुन्थ्यो नै, सधैँभरि साँझ रमाइलो गर्ने, बस्ने, एकअर्कासँग अब त्यही गीत गाउने, भलिबल टन्नै खेल्थ्यो हामीहरू है, त्यस्तो हुन्थ्यो। अनि त्यो त रमाइलो सधैँ थियो, तर सबैभन्दा बढी चाहिँ आफू काममा सिन्सियर हुन्थ्यो नि त। हजुर,
ओके, गीत पनि आइसकेको छ साइली मुभीको, एकदमै चारजनाको बबाल डान्स चाहिँ दर्शकले रुचाउनु भएको छ, एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ होइन। एकचोटि सबैजनाले त्यही गीत गुनगुनाउने हो। हजुर,
कुन चाहिँ गीत भन्नुभएको?
नाचमा
अहिले नाच्छ माया
गाउनु सर सुरु गर्नु, तपाईँ नै गाउनु सर, हामी के गर्नु।
सालको पात टपरी सिङ्काले गाँसेको, कति मिठो लाग्ने बरै मायाले हाँसेको। सालको पात टपरी सिङ्काले गाँसेको, कति मिठो लाग्ने बरै मायाले हाँसेको। मादलै घन्केर दमहा रन्केर, मादलै घन्केर दमहा रन्केर, नाच माया नाच माया फनफनी फन्केर। त्यति हो।
फनफनी घुमेर एकदमै राम्रोसँग नाच्नु भएको छ है, त्यो एनर्जी देखिराखेको छु।
हाँसेरै मरेको थियो मेरो नाचेको देखेर।
यहाँको हाँसोमा चाहिँ मेल खाएछ यो गीत।
अँ अँ
साइली गीत पनि अब एकदमै दर्शकले रुचाउनु भएको, त्यही गीतबाट चाहिँ अब मुभी पनि बनेको छ होइन। यो गीत पनि उहाँहरूले नसुनी र लाइभ सुनौँ न एक लाइन।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
Live पनि एकदमै मजा सुनियो, एकदमै रमाइलो मजा आयो धेरै। ओके, ट्रेलरको डायलग कुनै याद छ हजुरहरूलाई भन्नुपर्दा? ट्रेलरको डायलग याद छ? ट्रेलरमा अहिले जुन सुनियो हेरियो डायलग यहाँ दुईजनाको।
सुनिस् बिरे, मलाई लाटा भनेर गयो।
दुईजनाको एउटा गरौँ न अब जाँदा जाँदै लास्टमा।
के गर्ने,
मलाई तिमी हाँसिरहेको मनपर्छ।
त्यही हाँस्नु मनपर्छ भन्नु पर्ला क्या।
ओके, अब मुभीको कुरा लिएर के भन्नुहुन्छ त दर्शकलाई?
अब हाम्रो तर्फबाट हामीले गर्ने गरिसक्यौँ होइन, अझै पनि पोस्टको कामहरू सानो केही कामहरू भइरहेका छन्। अब एक महिना पनि बाँकी छैन भनौँ, अब चैत 15 गते हो। अब चैत 15 गते रिलिज हुन्छ। एटलिस्ट गएर चाहिँ हेरेर अनि कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो। त्यो यसले भनेको थियो, त्यसले त्यस्तो भनेको थियो भनेर भन्नुभन्दा बरु एटलिस्ट एकचोटि गएर हेरिदिनुहोस् र कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो। मलाई जहाँसम्म लाग्छ हामीले एउटा सुटिङ गर्ने बेलादेखि नै जुन प्रकारको काम भयो र अहिलेसम्म आउँदाखेरि ट्रेलरसम्म हेर्नुभयो तपाईँहरूले आज पनि होइन, सिनेमा चाहिँ राम्रै बनाए जस्तो लाग्छ। जहाँसम्म मलाई लाग्छ तपाईँहरू बोर चाहिँ हुँदैन जस्तो लाग्यो मलाई होइन। त्यही हो, अब चैत 15
साइलीको मात्र कथा छ कि साइलाहरूको पनि कथालाई त्यहाँ प्रस्तुत गरिएको छ?
त्यसको लागि चैत 15 तपाईँले कुर्नुपर्छ।
ओके,
धेरै त ट्रेलरले नै फिल गरायो होला होइन, फिल्मको अप्रोचको त्यो स्टार्टिङ पोइन्ट चाहिँ कसरी गइरहेछ भनेर। अनि अब फिल्म हलमा गएर चाहिँ फिल्म हेर्ने बेलामा चाहिँ कम्प्लिट स्टोरी तपाईँहरूले देख्न पाउनुहुन्छ। अनि त्यही हो, सबैजनाको आफ्नो स्टोरी छ अनि त्यो सबै लिङ्क चाहिँ मेन इभेन्ट जुन थिम हामीले पहिला भिडियोमा थियो त्यसमै गएर जोडिन्छ। अनि त्यही हो, मजा आउँछ होला।
ओके, यहाँलाई चाहिँ
अब त्यही हो, गौरवले भने जस्तै होइन, अब हामीले आफ्नो तर्फबाट सक्दो सहयोग गरेको हो, सक्दो गर्ने कोसिस गरेको हो क्रिएटिभ वेमा। त अब अरू त सबै अडियन्सहरू नै भगवान् हो, उहाँहरूले जे अब यसलाई फिडब्याक दिनुहुन्छ त्यसलाई एक्सेप्ट गर्छौँ, राम्रो नराम्रो हरेक कुरालाई। सो तपाईँहरूले सबैजनाले हेरिदिनुहोस् होइन, एन्ड then हामी नयाँ प्रड्युसर्सहरूलाई एटलिस्ट सपोर्ट गरिदिनुहोस् होइन।
प्रोड्युसर पनि बधाई छ यहाँलाई।
Yeah, thank you so much.
Okay, movie सफलताको शुभकामना यहाँहरूलाई। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, thank you so much. यहाँहरूको पल शुभ रहोस्।
Thank you, thank you.
Thank you, thank you.
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।